अनि स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको अर्को नयाँ आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशको सहायक पाँचौं तहको महिला विकास निरीक्षक पदको पाठ्यक्रम सम्बन्धी जानकारी गराउँदैछु। केही दिनमा मात्रै विज्ञापन खुल्दैछ। यदि तपाईहरु पनि महिला विकास निरीक्षकको परीक्षामा सहभागी हुन चाहनुहुन्छ र के के विषयवस्तुहरू पढ्नुपर्छ भन्ने बारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। तपाईहरुको परीक्षा दुई चरणमा हुने गर्छ। पहिलो चरणमा तपाईहरुको लिखित परीक्षा, जहाँ प्रथम चरणमा 100 पूर्णाङ्क र द्वितीय चरणमा 100 पूर्णाङ्क गरेर 200 पूर्णाङ्क लिखित परीक्षा हुन्छ र त्यस पछाडि तपाईहरु लिखित परीक्षामा उत्तीर्ण भइसके पछाडि तपाईहरुको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता 50 पूर्णाङ्कको हुन्छ। यसरी हेर्दा तपाईहरुको जम्मा 250 पूर्णाङ्कको परीक्षा हुने गर्दछ। प्रथम पत्रमा तपाईहरुलाई सामान्य ज्ञान र बौद्धिक परीक्षण, जेनरल नलेज र आईक्यू टेस्ट सम्बन्धी प्रश्नहरू आउने गर्छन्, जहाँ तपाईहरुलाई 50वटा प्रश्न, हरेक प्रश्न 2 अङ्क गोटाको र तपाईहरुले 45 मिनट समय पाउनुहुनेछ। त्यस्तै गरी तपाईहरुको द्वितीय चरणमा रिटन पेपर हुन्छ, जहाँ विषयगत प्रश्नहरू लैङ्गिक समानता र महिला सशक्तिकरण भन्ने टपिक छ। यहाँनिर gender equality and women's empowerment भन्ने, यसमा तपाईहरुको विषयगत हो यो। 8वटा प्रश्न 5 अङ्क गोटाको र 6वटा प्रश्न चाहिँ 10 अङ्क गोटाको गरेर यसरी 100 पूर्णाङ्कको परीक्षा सोध्नेछ। समय तपाईहरुले 3 घण्टा पाउनुहुन्छ। यो तपाईहरुको परीक्षा भयो। अन्तिम चरणमा तपाईहरुलाई कम्प्युटर सिप परीक्षण हुन्छ। यसको लागि तपाईहरुको कम्प्युटर स्किल टेस्ट चाहिँ तपाईहरुको 10 मार्क्सको हुनेछ भने व्यक्तिगत इन्टरभ्यू चाहिँ तपाईहरुको 30 मार्क्सको हुनेछ। यसरी तपाईहरुको परीक्षा सञ्चालन हुनेछ, जसको लागि तपाईहरुले समय 15 मिनट पाउनुहुनेछ कम्प्युटर टेस्टको लागि। म चाहिँ लिखित परीक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै, तपाईहरुले जुनसुकै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुनेछ। तपाईहरुलाई सजिलो जे हुन्छ त्यही गर्नुहोला। वस्तुगत प्रश्न जुन एमसीक्यू बेस्डको प्रश्नमा चाहिँ गलत उत्तर दिनुभयो भने 20% अङ्क काटिन्छ। क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। त्यहाँनिर भनेको छ प्रथम चरण फर्स्ट स्टेजको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेपछि तपाईहरुको जुन एमसीक्यू बेस्डको प्रश्न हुन्छ त्यसमा तपाईहरुले पास हुनुभयो भने मात्रै तपाईहरु द्वितीय चरण लिखित परीक्षामा जानुहुनेछ। र अर्को इम्पोर्टेन्ट कुरा, लिखित परीक्षाको प्रथम चरणमा पास गरेको प्राप्ताङ्कको 100% अङ्क चाहिँ द्वितीय पत्रको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्राप्त गरी प्रकाशन गरिनेछ भनेको छ। यसको मतलब तपाईहरुले जुन एमसीक्यू बेसको एक्जाम दिनुहुनेछ त्यसमा चाहिँ तपाईहरुले जति सक्दो धेरै मिलाउनु हो भने जति मिलाउनुहुन्छ त्यति नै मार्क्स चाहिँ तपाईहरुको अर्को रिटर्न पेपरमा जोडिएर अनि टोटलमा चाहिँ लिखित परीक्षाको नतिजा आउँछ। यसको मतलब तपाईहरुको फर्स्ट पेपरको मार्क्स पनि जोडिन्छ। यो प्रथम पत्रमा जुन एमसीक्यू बेस्डको प्रश्नमा सामान्य ज्ञान र बौद्धिक प्रश्न हो, जसमा तपाईहरुले सामान्य ज्ञानबाट 30वटा प्रश्न आउँछ 2 अङ्क गोटाको, जसको 60 अङ्क हुन्छ। तपाईहरुले यसमा पढ्नुपर्ने भनेको ब्रह्माण्ड सम्बन्धी जानकारी, हैन, सौर्यमण्डल सम्बन्धी, त्यस्तै गरी पृथ्वीको परिचय उत्पत्ति, विश्वको भूगोल पढ्नु पर्यो, महासागर, महादेश, ध्रुव अक्षांश, देशान्तर, विभिन्न रेखा, समय, दूरी, ज्वालामुखी, नदी, हिमनदी, ताल, यी सबै कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी अर्को भनेको तपाईहरुले नेपालको भूगोल, धरातलीय स्वरूपको किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, त्यस्तै गरी भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावा पानीको किसिम र विविधता, हैन, विशेषताहरू, त्यस्तै गरी गण्डकी प्रदेशमा सामाजिक आर्थिक क्रियाकलाप र जीविकोपार्जनमा देखिएको विविधता, त्यस्तै गरी तपाईँले विश्वको इतिहासमा पढ्नुपर्ने म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, त्यस्तै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, यसका घटना र परिणामहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ विश्वको इतिहासबाट। त्यस्तै गरी नेपालको इतिहासमा तपाईँले प्राचीन कालदेखि हालसम्म पढ्नुपर्ने हुन्छ, जस्तै विभिन्न कालहरू, किराँतकाल, लिच्छवीकाल, मध्यकाल, त्यसको चाहिँ सामाजिक आर्थिक र राजनीतिक अवस्था, त्यसै गरी आधुनिक कालमा राजनीतिक घटनाक्रम, कारण र परिणामहरू, त्यसै गरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थामा प्रथा, परम्परा, मूल्य, धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्य, सांस्कृतिक सम्पदाको किसिम, त्यस्तै गरी गण्डकी प्रदेशमा पाइने प्रथा, परम्परा, मूल्य, मान्यता, धर्म, संस्कृति के छ त्यो पढ्नु पर्यो। त्यसै गरी नेपालको आर्थिक अवस्था सम्बन्धी कृषि, उद्योग, पर्यटन, व्यापार, यातायात, सञ्चार, शिक्षा, यस्तो विविध विषयहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसै गरी विज्ञान प्रविधि विभिन्न टपिकहरू छ, विज्ञान, मानव जीवनमा परेको प्रभाव, त्यस्तै गरी चाहिँ जैविक प्रविधि, सूचना प्रविधि, त्यस्तै गरी क्रम विकास, वंशानुगत, खोप रोग, खाद्य, पोषण, सरसफाइ, दैनिक जीवनमा प्रयोग हुने वस्तु, साबुन, प्लास्टिक, रेसा, काँच, मल, कीटनाशक औषधि आदि। त्यस्तै गरी पारिस्थितिक पद्धति र वातावरणमा पारिस्थितिक परिचय र प्रकार, भू रासायनिक चक्रहरू, यी विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी, वनस्पति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरित गृह प्रभाव, ओजोन तह विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, यी विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थामा तपाईँहरूले चाहिँ विशेष गरी नेपालको भारत, अमेरिका, जापानसँगको सम्बन्ध, त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घको विस्तृत सङ्ख्या र गतिविधिहरू, त्यस्तै गरी क्षेत्रीय सहयोग सङ्गठनमा तपाईँले सार्क, बिमस्टेक, आसियान र युरोपियन युनियनबारे पढ्नुपर्ने हुन्छ। र तपाईँहरूले अर्को भनेको चाहिँ अन्तिममा अहिले भइरहेका आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, कला, साहित्य, सङ्गीत लगायतका विभिन्न नवीनतम गतिविधि भनेको तपाईँहरूको चाहिँ करेन्ट अफेयरसँग सम्बन्धित कुराहरू पढ्नुपर्नेछ। यति टपिकहरूबाट तपाईँहरूलाई 30वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्कको भएर 60 पूर्णाङ्कको हुनेछ। र अर्को भनेको तपाईँको आइक्यू टेस्ट हुन्छ, जुन जहाँ चाहिँ 20वटा प्रश्न आउँछ, 2 अङ्क गोटाको 40 मार्क्सको। र यसमा तपाईँहरूले पढ्नुपर्ने भनेको शाब्दिक तार्किक परीक्षण हैन, यसमा डिकोडिङ, कोडिङ, त्यस्तै गरी दिशा दूरी, श्रेणीक्रम, भनाइ, आगमन निगमन, कार्य अवस्था यस्ता कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण भनेको छ। यो श्रेणीहरू, समरूपता, कोडिङ, डिकोडिङ, यो म्याथसँग रिलेटेड हैन, भिन्न दशमलव, अनुपात, औसत, नाफा नोक्सान, समय र पात्रो, कामहरू यस्ता विविध कुराहरू पढ्नुपर्छ। त्यसै गरी शाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समारूपता, एकरूपता, तार्किक हैन, त्यस्तै गरी भेनचित्र, वाटर इमेज, मिरर इमेज यस्ता कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जस्तै स्क्वायरहरू बनाउने, रेक्ट्याङ्गलहरू बनाउने यी कुराहरू पढ्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूलाई विभिन्न इकाइबाट चाहिँ यसरी प्रश्नहरू डिभिजन गरेको छ, जसमा 100 पूर्णाङ्कको परीक्षा फर्स्ट पेपरमा आउनेछ। एमसिक्यू बेसमा तपाईँहरूले बुझिहाल्नुभयो। रिटर्न पेपरमा पढ्नुपर्ने कुरा लैङ्गिक समानता र महिला सशक्तिकरण सम्बन्धी हो। यसमा खण्ड कमा तपाईँहरूलाई 30 अङ्कको प्रश्न आउनेछ, दुईटा प्रश्न 5 अङ्कको र दुईटा 10 अङ्कको, यसरी 30 अङ्कको, जसमा चाहिँ लैङ्गिक समानता र महिला सशक्तिकरण सम्बन्धी, नेपालमा महिला सशक्तिकरणका लागि भएका प्रयास र महिलाको स्थिति, नेपालको संविधानमा महिला तथा सामाजिक समावेशीकरण सम्बन्धी व्यवस्था के छ, त्यसै गरी लिङ्ग र लैङ्गिक विश्लेषणमा लिङ्ग र लैङ्गिकता, यौनिक तथा लैङ्गिक अल्पसंख्यक परिचय, पहिचान र प्रकार, त्यस्तै गरी चाहिँ लैङ्गिक भूमिका, लैङ्गिक समानता र चाहिँ समता हैन, जेन्डर इक्वालिटी र इक्विटी, लैङ्गिक उत्तरदायित्व, बजेट र लैङ्गिक परीक्षण, लैङ्गिक विभेद, लैङ्गिक मूल प्रवाहीकरण, महिला सशक्तिकरण र समावेशीकरण यस्ता विषयहरू पढ्नुपर्छ। त्यस्तै गरी अर्को भनेको लैङ्गिक समानताका लागि विशेष व्यवस्था भनेको छ, यसमा आरक्षण, त्यस्तै गरी सकारात्मक विवेक भनेको के हो, यो विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको लैङ्गिक समानताका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संयन्त्रमा महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको कार्यक्षेत्र र भूमिका, जिम्मेवारी, त्यस्तै गरी महिला विकास, महिला बालबालिका तथा ज्येष्ठ नागरिक विषय हेर्ने गण्डकी प्रदेश सरकारको मन्त्रालयको कार्यक्षेत्र के छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी स्थानीय तहको कार्यक्षेत्र भूमिका के रहन्छ, त्यस्तै गरी राष्ट्रिय महिला आयोग विरुद्ध हुने सबै प्रकारको विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1979 सम्बन्धी जानकारी, त्यस्तै गरी बेजिङ कार्यमञ्च 1995, दिगो विकासको लक्ष्यमा लैङ्गिक समानता, यी विषयहरू तपाईँहरूले यसमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड खमा तपाईँहरूले 40 पूर्णाङ्कको आउँछ, जहाँ 4वटा प्रश्न 5 अङ्कको र दुईटा प्रश्न 10 अङ्कको आउनेछ, जसमा तपाईँहरूले पढ्नुपर्ने लैङ्गिकतामा आधारित हिंसा भनेको छ। यसमा जस्तै लैङ्गिकतामा आधारित हिंसा, घरेलु हिंसा, यसका प्रकार नियन्त्रणहरू, मानव विखनका यसका नियन्त्रण, त्यसै गरी हिंसा न्यूनीकरणमा महिला पुरुषको भूमिका, त्यस्तै गरी घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 र नियमावली 67, त्यस्तै गरी मानव विखन ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 65, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार नियन्त्रण ऐन 2071, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी लक्षित वर्ग विकास तथा सामाजिक परिचालन कार्यक्रम भनेको छ। यसमा चाहिँ तपाईँहरूको सामाजिक परिचालनको सैद्धान्तिक पक्ष, त्यस्तै गरी समूह गठन र परिचालन, समूह बचत परिचालन र सहकारिता, प्रजनन स्वास्थ्य, परिवार योजना, त्यस्तै गरी प्रजनन र यौन अधिकार, त्यस्तै गरी समूहमा सञ्चार, सञ्चारको महत्त्व, तरिका, व्यवधान र समाधानहरू, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी बालबालिका र सामाजिक सुरक्षा अन्तर्गत बाल अधिकार सम्बन्धी सामान्य जानकारी, बालमैत्री स्थानीय शासन अवधारणा, त्यस्तै गरी बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 सम्बन्धी जानकारी, त्यस्तै गरी बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2079, अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074, यी कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अपाङ्गताको परिचय, प्रकार र सवालहरू, त्यस्तै गरी अपाङ्गता परिचय पत्र वितरण प्रक्रिया, परिचय प्रकारहरू, त्यस्तै गरी पोषण, स्वास्थ्य र सरसफाइ सम्बन्धी सामान्य जानकारी, यी टपिकहरूबाट तपाईँहरूलाई 40 पूर्णाङ्कको आउने गर्छ। र अन्तिममा तपाईँहरू खण्ड सीमा 30 पूर्णाङ्कको प्रश्न आउँछ, जसमा दुईटा प्रश्न 5 अङ्कको र दुईटा 10 अङ्कको गरेर 30 अङ्कको आउनेछ। र यसमा तपाईँहरूले पढ्नु भएको छ, जसमा तपाईँहरूले कार्यालय व्यवस्थापन यी विषयहरू पढ्नुपर्छ। यो प्रशासनमा पनि सबै कुराहरू छ, अभिलेख भयो, कार्यालय व्यवस्थापनमा पत्र व्यवहार भयो, निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सेवाको गठन, पदपूर्ति, सेवा सुविधा आचरण, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, सङ्घीय शासन प्रणाली, प्रदेश तथा स्थानीय सरकार सञ्चालन सम्बन्धी जानकारी, त्यस्तै गरी पञ्जीकरण, व्यक्तिगत घटना दर्ता तथा सिफारिस सम्बन्धी सामान्य जानकारी, त्यस्तै गरी चाहिँ प्रदेश तथा स्थानीय तहको राजस्व बाँडफाँड र स्रोत परिचालन सम्बन्धी जानकारी, प्रदेश तथा स्थानीय तहको योजना तथा बजेट निर्माण सम्बन्धी जानकारी, यी विषयहरूबाट चाहिँ तपाईँहरूलाई 30 पूर्णाङ्कको प्रश्न आउने गर्दछ। यसरी हेर्दा रिटर्न पेपरमा तपाईँहरूको फर्स्ट खण्डबाट 30 अङ्क, दोस्रो खण्डबाट 40 अङ्क र तेस्रो खण्डबाट 30 अङ्क गरेर 100 पूर्णाङ्कको परीक्षा सोधिनेछ। र तपाईँहरूले रिमाइन्ड होस्, फर्स्ट जोडेर चाहिँ लिखित परीक्षाको नतिजा निक्लिनेछ र त्यसमा तपाईँहरूको मेरिट लिस्टको आधारमा चाहिँ तपाईँहरूलाई इन्टरभ्यूको लागि बोलाइनेछ। यही रहेको थियो साथीहरू सरस्वती गण्डकी प्रदेश महिला विकास निरीक्षक पाँचौँ तहको पाठ्यक्रम। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला र तपाईँहरूलाई अन्य विभिन्न अपडेट सहितका भिडियोहरू मैले च्यानलमा राखिसकेको छु, तपाईँले त्यहाँबाट भिजिट गरेर हेर्न सक्नुहुनेछ। धन्यवाद।